तपाईहरुलाई चाहिँ कतिपयले आरोप लगाउन सक्लान्, यो मेरो आरोप होइन, जनताले भन्न सक्लान् कि माओवादी केन्द्र त्यसका अध्यक्ष प्रचण्ड क्रान्तिकारी होइन, अवसरवादी हो। ठ्याक्क सत्तामा हुँदा एउटा भाषा, सत्ता बाहिर जाँदा अर्को भाषा, ओलीको पनि ठ्याक्क भाषाको त्यही नै हो।
अब यसको जवाब ओलीजी कङ्ग्रेससित किन मिल्नुभएको, त्यसैले दिन्छ जवाब।
यो आरोप लाग्ला
यसको जवाब शेरबहादुरजी ओलीजीसित किन मिल्नुभएको अहिले, त्यसैले यसको जवाब हुन्छ।
के भन्दा नि मिल्दा सबै थोक ठिक हुने, नमिल्दा सबै थोक बिग्रिने।
प्रचण्डसँग हो, म तपाईँलाई त्यही भन्दैछु। राजनीति भनेको आफ्नो अनुकूलतामा सबैले चाहिँ प्रयोग गरेका छन्।
अब फेरि भोलि मिल्नुपर्छ, ओलीसँगै मिलेर सरकार बनाउनुपर्छ, सत्तामा जानुपर्छ।
नमिल्ने भनेकै छैन, हामीले त नमिल्ने नमिल्ने भनेकै छैनौँ।
अनि अहिले त्यो
अरूलाई कटाक्ष गर्ने, अरूको आलोचना गर्ने नहोस् भन्न हो।
कटाक्ष नै भएन, यो त गाली गलौज भयो।
त्यसो भएर अनि अब यो चाहिँ गम्भीर, यो तपाईँले भनेको ठिकै हो।
दुइटै नेताको, प्रचण्डको र ओलीको दुईजनाको गाली गलौज नै भयो क्या, यो त कटाक्ष कहाँ भयो र?
भाषा शब्दहरू चाहिँ राजनीतिक प्रयोग गरेर राजनीतिक प्रतिस्पर्धामा व्यक्त हुने।
नमस्कार दर्शकबिन, नेकपा माओवादी केन्द्र तराई मधेस जनजागरण अभियान लिएर देश दौडामा निस्किएको छ। नेकपा माओवादी केन्द्र, त्यसमा पनि विशेष गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पहिलो चरणमा तराई मधेस जनजागरण, त्यसपछि फेरि हुलाकी मार्गको भनेको देशव्यापी एउटा अभियानमा अगाडि निस्किएको अवस्था छ। तर यो बीचमा आरोप प्रत्यारोपको श्रृङ्खला पनि लामै छ। हामीसँग यतिखेर नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, नेकपा माओवादी केन्द्रका सचिव, सङ्घीय प्रतिनिधि सभा सदस्य, सांसद, पूर्व मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। उहाँसँग थोरै जनजागरण अभियानको विषयमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ। आइजु,
धन्यवाद छ यहाँलाई पनि।
यो कम्युनिस्टहरू मिल्दाखेरि अनुपम किसिमको चाहिँ नि माया प्रेम देखिँदो रहेछ। मानौ यिनीहरू कहिल्यै छुट्दैनन्, कहिल्यै छुटेका पनि थिएनन्, तिक्तता भन्ने केही थिएन, यति राम्रो माया प्रेम। अनि छुट्ने बित्तिकै यति धेरै गाली गलौजमा उत्रिने, यति धेरै चाहिँ तिखा टिप्पणीहरू गर्ने, प्रहारहरू गर्ने कि आज फेरि तपाईँका अध्यक्षले चाहिँ नि झापाबाट के बोल्नुभयो भने यो झापाको धरती भनेको क्रान्तिको धरती हो। 28 सालमा चाहिँ नि त्यहाँ झापा विद्रोह भयो। अब यहीँबाट प्रतिक्रान्ति अथवा भनौँ प्रतिगमनको खतरा छ, सजग रहनुपर्छ, हाम्रो अभियानलाई सघाउनुहोस् भनेर उहाँले भन्नुभयो। र एमालेका अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले पनि यो देशको सबैभन्दा ठुलो भ्रष्ट जो हो उसले अरूलाई भ्रष्टाचारी भन्छ भनेर बोलिरहनु भएको छ। यो के हो यो श्रृङ्खला?
अनि यो चाहिँ अब एउटा एक प्रकारको राजनीतिक बहस हो। अब एउटै पार्टी तपाईँले भने जस्तै भएको भएदेखि त पार्टीभित्र हुन्थ्यो होला, पार्टीभित्र बहस छलफलहरू चल्थे। अब फरक पार्टी भएको त्यो पनि अलिअलि तिक्ततापूर्ण रूपमा चाहिँ मिल्छौँ भन्दा भन्दै मिल्न नसकेको स्थितिको पछिल्लो चरणमा चाहिँ अन्यथा नहोस् सम्माननीय प्रधानमन्त्री केपी ओलीजीसँग प्रचण्ड र हाम्रो पार्टी मिल्न गएको हो।
नेकपाको बेला हो,
पहिलाको पनि हिसाब समीक्षा गरेर मिल्न गएको हो।
ठिक हो।
मिल्न आउनुहोस् भन्नुभयो, मिल्न जाँदा उहाँले धकेलेर तिमीहरू बेइमानहरू चाहिँ जाऊ भनेको हुँदाखेरि तिमीहरूसित मिल्ने होइन, हामी त कङ्ग्रेससित मिल्छौँ भनेर उहाँले चाहिँ अर्को कोर्स लिनुभयो।
ए पछिल्लो पटकको कुरो सरकार बनाउँदाको
अब यो कोर्सका कारणले अलिअलि टिप्पणीहरू छलफलहरू भएका छन्। जहाँसम्म यहाँले झापाको कुरा गर्नुभएको छ, झापा चाहिँ विद्रोह वास्तवमा विद्रोहको तरिका र शैलीमा कतिपय प्रश्नहरू हाम्रा होलान्, तर देश र जनताको निम्ति उदात्त भावनासहित त्यहाँ 28 सालमा किसानहरूले आन्दोलन गरेका थिए।
झापा विद्रोह
त्यो आन्दोलनलाई तत्कालीन राज्यले धेरै पछिसम्म पनि त्यसलाई दमन गर्यो।
दमन गर्यो भने
त्यसमा सहभागीहरूलाई फौजदारी अभियोगमा जेलनेलमा गयो।
जेल नेल सबै भयो। ओली स्वयं 14 वर्ष बस्नुभयो।
अगाडि ओलीजी पनि स्वयं त्यसमा जानुभयो र हामी जनयुद्ध सुरुवात गर्ने बेलामा त्यो आन्दोलनलाई सम्मान गरेर, झापा विद्रोहलाई निकै ठुलो सम्मान गरेर वीरेन्द्र राजवंशी, कृष्ण कुइकेल जस्ता शहीदहरू जो जेल सरुवाको नाममा हत्या गरियो, उहाँहरूको चाहिँ कसम खाएर तपाईँहरूको सपना पुरा गर्नेछ भनेर जनयुद्ध सुरुवात गरेको हो। त्यस कारणले त्यो दुईवटा आन्दोलनको तादात्म्यता छ। हामीले त्यो कडी जोड्न खोजेको, हामीले अपमान गरेका छैनौँ। त्यो आन्दोलन गलत थियो, आतङ्ककारी थियो भनेर हामीले कहिल्यै बनाएका छैनौँ। सायद होइन, म तपाईँलाई भन्दै त्यो आन्दोलनलाई।
नै ओलीलाई भन्नुभयो उहाँले प्रतिगामी भनेर भन्नुभयो।
अनि अहिले चाहिँ त्यही भूमिमा गएर चाहिँ हाम्रो पार्टीको अध्यक्षले जुन शब्दहरू प्रयोग गर्नुभएको छ, यो संविधान, यो प्रणाली, यो लोकतन्त्र, यो संसद र तिनै चाहिँ झापा आन्दोलन, जनयुद्ध, त्यसको साथसाथै चाहिँ अरू हर्रेबर्रे आन्दोलनहरू, अनि त्यसको साथसाथै सिन्धुपाल्चोकका आन्दोलनहरू, 46को आन्दोलन, 62 63 लगायतकै आन्दोलनहरूको जगबाट अहिलेको यो राज्य प्रणाली आएको। कतै यो गुम्छ कि, कतै यो ध्वस्त हुन्छ कि, समावेशी सिद्धिन्छ कि, गणतन्त्र सिद्धिन्छ कि, वा जनताले प्राप्त गरेका अधिकारहरू समाप्त हुन्छन् कि भन्ने कुरालाई सचेत बनाउनको निम्ति झापाली जनतासँग हाम्रो पार्टी अध्यक्षले त्यो कुराको सेयर गर्नुभएको हो। त्यही अर्थमा यसलाई बुझ्नुपर्छ।
मैले यसो नि त त्यो कुराको तपाईँकै भाषा मैले सापट्टि लिएँ सुरुवातमा कि हामी एमालेसँग मिसिन गएका हौँ, त्यो देखिन्थ्यो पनि होइन। तपाईँहरू मिसिन जाँदाखेरि एउटै नेकपा बनाउँदाखेरि त्यो कुरो याद भएन। ल मान्नु नेकपा विभाजित पनि भयो, टुक्रियो, 3 टुक्रा भए। त त्यसपछि संविधान जसरी चाहिँ संसद विघटनका विरुद्ध तपाईँहरू सडकमा आउनुभयो, त्यसपछि पनि तपाईँहरूको चाहिने चेत त्रिटेन। अनि त्यसपछि फेरि कङ्ग्रेससँग चाहिने एक किसिमको चाहिने चुनाव अघिको गठबन्धन, त्यसपछि एमालेसँग चाहिने सरकार बनाउँदा पनि त्यो कुरो याद आएन। तर अहिले फेरि आफू प्रतिपक्षमा जाने बित्तिकै यो कुरो आयो भनेपछि त तपाईँहरूलाई चाहिँ कतिपयले आरोप लगाउन सक्लान्, यो मेरो आरोप होइन, जनताले भन्न सक्लान् कि माओवादी केन्द्र त्यसका अध्यक्ष प्रचण्ड क्रान्तिकारी होइन, अवसरवादी हो, ठ्याक्क सत्तामा हुँदा एउटा भाषा, सत्ता बाहिर जाँदा अर्को भाषा, ओलीको पनि ठ्याक्क भाषाको त्यही नै हो।
अब यसको जवाब ओलीजी कङ्ग्रेससित किन मिल्नुभएको, त्यसैले दिन्छ जवाब।
यो आरोप लाग्ला।
यसको जवाब शेरबहादुरजी ओलीजीसित किन मिल्नुभएको अहिले, त्यसैले यसको जवाब हुन्छ।
त्यो भन्दा नि मिल्दा सबै थोक ठिक हुने, नमिल्दा सबै थोक बिग्रिने किन भन्ने कुरो हो।
प्रचण्डसँग हो, म तपाईँलाई त्यही भन्दैछु, प्रचण्डसित चाहिँ शेरबहादुर मिल्ने किन आउनुभयो होला, अथवा प्रचण्डसित चाहिँ केपीजी मिल्ने किन आउनुभयो होला? राजनीति भनेको आफ्नो अनुकूलतामा सबैले चाहिँ प्रयोग गरेका छन्। प्रचण्डसँग पनि उहाँहरू मिल्नुभयो, उहाँहरूसँग पनि प्रचण्ड मिल्नुभएको हो। त्यसो भएको हुँदाखेरि विचार हाम्रो अलग अलग छन्, चुनाव र कतिपय विषयमा हामीले सहकार्य गरेको हो। त्यसो भएर प्रचण्ड चाहिँ धेरै चलखेल गर्यो, हामी भयङ्कर स्थिर छौँ भनेर उहाँहरू कसैले पनि भन्न मिल्दैन।
त्यो भनिनँ मैले चाहिँ त्यो भनिनँ, मैले भाषाको मर्यादाको कुरो, भाषाको मर्यादाको मात्र कुरा गरेँ।
त्यो कसैले भन्नु, तपाईँले भन्नुभयो भन्ने होइन, कसैले भन्न मिल्दैन।
अब फेरि भोलि मिल्नुपर्छ, ओलीसँगै मिलेर सरकार बनाउनुपर्छ, सत्तामा जानुपर्छ।
नमिल्ने भनेकै छैन, हामीले त नमिल्ने नमिल्ने भनेकै छैनौँ।
अनि अहिले त्यत्रो चाहिने लहेटेर के हुन्छ?
हामीले केही लखटेकै छैनौँ, राम्रो काम होस् भनेर खबरदारी गरेको।
फेरि यो कुरो तपाईँ माओवादीको नेता हुनुहुन्छ, तपाईँलाई भनियो, तर ओलीका लागि पनि हो कि यही भाषा?
राम्रो काम होइन, पाउनु यो कुरा चाहिँ किन भनेको भने सरकारमा उहाँहरू हुनुहुन्छ, राम्रो काम गर्नुहोस्, जनताका काम गर्नुहोस्, डेलिभरीका काम गर्नुहोस्, सुशासनको काम गर्नुहोस्, भ्रष्टाचारलाई चाहिँ शून्यीकरण न्यूनीकरण गर्ने काम गर्नुहोस्। शून्य सहनशीलता हामीले भनेका छैनौँ। सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा परियो हामी, त्यसबाट उम्कने काम गर्नुहोस्, महँगी नियन्त्रण गर्ने काम गर्नुहोस्। त्यो काममा अगाडि हिँडेर त हामी समर्थन गर्छौँ नि। हामीले भनेको खबरदारी त्यो नगर्ने, अरूलाई कटाक्ष गर्ने, अरूको आलोचना गर्ने नहोस् भन्न हो।
कटाक्ष नै भएन, यो त गाली गलौज भयो।
त्यसो भएर अनि अब यो चाहिँ गम्भीर, यो तपाईँले भनेको ठिकै हो, भाषा शब्दहरू चाहिँ राजनीतिक प्रयोग गरेर राजनीतिक प्रतिस्पर्धामा व्यक्त हुने आफ्नो लक्ष्य उद्देश्य अनुसार शब्दहरू चाहिँ अनावश्यक प्रयोग नगरिकन सभ्यतापूर्वक चाहिँ एकअर्काको आलोचना गर्ने कुरालाई अहिलेका शब्दहरूभन्दा माथि उठेर अगाडि बढ्नुपर्छ भन्ने कुरा जायज छ।
दुइटै नेताको, प्रचण्डको र ओलीको दुईजनाको गाली गलौज नै भयो क्या, यो त कटाक्ष कहाँ भएर? कुलमानको विषयमा चाहिँ चिन्ता व्यक्त गर्नुभयो जाँदा जाँदै,
अनि कुलमान राम्रै मान्छे हुन्, राम्रै गरेका हुन्,
कङ्ग्रेसभित्रै पनि विवाद रहेछ।
होइन राम्रै हुन्, राम्रै गरेका छन्, राम्रै गरेकालाई
फेरि तपाईँ आज संसदमा संसदमा बोल्दै गर्दाखेरि कङ्ग्रेसकै सूचनाको आधारमा हटाउँदैछ अरे भन्ने सूचना प्राप्त भएर बोल्नुभयो भन्ने पनि कुरो छ।
होइन सूचना विभिन्न होइन सूचनाहरू चाहिँ विभिन्न थिए, विभिन्न चाहिँ हुनु स्वाभाविक हो। म आफैले पनि कुलमानजीलाई फोन गरेको थिएँ, के हो तपाईँको भनेर, उहाँले बरु प्रश्न भन्नुभएन, मलाई जानकारी छैन, मैले नि हल्ला सुनेको छु भन्नुभयो उहाँले।
उहाँले त के निर्णय हुँदैछ त कसरी थाहा पाउनुहुन्छ र? हो, उहाँलाई थाहा हुने भने निर्णय गर्ने ठाउँबाटै सूचना पाउनुभएछ।
तर फेरि पनि यति मात्रै कुरा हो कि धेरै ब्युरोक्रेसीका मान्छेहरूमध्ये कुलमानले आफ्नो योग्यता क्षमता सापेक्षित रूपमा अबलै साबित गरेका छन्। त्यसो भएर लखेटिहाल्नुपर्ने स्थिति छैन। बरु उहाँलाई राम्रो काम गर्नुभएको हुँदाखेरि माननीय मन्त्रीजीले उहाँको समय सकिन त अब धेरै छैन। माननीय मन्त्रीजीले चाहिँ खादा सादा
हटाइहाल्छन् कि भन्ने चिन्ता चाहिँ नि, हटाइहाल्छन् कि भन्ने चिन्ता चाहिँ सरकारमै रहेकाहरूलाई पनि रहेछ होइन।
लगाएर चाहिँ सम्मान गरिदिएको भए राम्रो हुन्थ्यो नि, त्यसले त अरू कर्मचारीलाई काम गर्न प्रोत्साहन हुन्थ्यो नि।
कान्छाराम तामाङले भर्खर के भन्नुभयो भने उहाँ राम्रो काम गर्ने मान्छे हो, उहाँले लक्ष्मी पूजाको दिनमा कसरी खटेर काम गर्नुभयो मलाई थाहा छ, 3 मिनट जाँदा पनि कति चिन्तित हुनुभयो मलाई थाहा छ, त्यही भएर उहाँलाई हटाउनै मिल्दैन, म त त्यसको विरोधमा छु भने।
ठिकै, उहाँको कुराप्रति मेरो ऐक्यबद्धता छ।